विशेष गरी अझ यो सुटिङहरूको लागि चाहिँ बढी मान्छेहरूले चाहिँ मन पराइदिनु भएको छ। र अनि धेरै कुराहरू यो गणतन्त्र सम्बन्धी कुराहरू शिक्षा लिनको लागि त्यहाँ जानलाई रुचाउँछन् मान्छेहरू।
जस्तै त्यो टिकटको चाहिँ के कस्तो व्यवस्था छ त?
त्यहाँ चाहिँ 50 रुपियाँ मात्रै, 50 रुपियाँ सबलाई 50 रुपियाँ छ त्यहाँ चाहिँ।
यो अलिकति के भन्ने इच्छा भने आगन्तुकको सङ्ख्या चाहिँ त्यहाँ चाहिँ अलिकति कम हो कि भन्ने पनि छ, खास चाहिँ के हो?
यहाँको हेरेर चाहिँ त्यहाँ कमै हो।
त्यहाँको स्मारकको आकर्षण चाहिँ के छ होला? त्यहाँको अलिक खास वस्तु चाहिँ?
त्यहाँको खास चाहिँ अब गणतन्त्र भन्दा पनि गणतन्त्रसँगै रिलेटेड भयो। अब त्यहाँ स्तम्भहरू छ, हाम्रो नेपालको ऊ के भन्छ त्यसलाई, त्यो हाम्रो नेपालको नक्सा नै कोरिदिएको छ त्यसमा होइन। अनिखेरि अब त्यहाँ छ संविधानको पुस्तक ढुङ्गाको प्रशस्त कला छ, त्यो एउटा ठुलो संविधानकै किताब बनाएरै एउटा ढुङ्गामा बनाएर राखिदिएको छ। त्यस्तै गरी बिचमा भूभौतिक नक्सा, हाम्रो त्यो नक्सा बनाएको छ। अनि चारवटा स्तम्भमा चाहिँ शहीदहरूको सम्झनामा कोरेको छ। चाहिँ के छ भने शहीदहरूको सम्झनामा कोरेको छ, आन्दोलनमा ज्यान गुमाउनेहरूको भनेर कोरिदिएको छ, घाइतेहरू भनेर एउटा कोटेसन लेखेको छ, अनि बेपत्ता जति पनि भइरहेछन् उनीहरूको एउटा भनेर त्यो स्तम्भ बनाएको छ। त्यसलाई त्यो नै त्यहाँको आकर्षक होला।
जस्तै स्मारक थप केही सुधार गर्नको लागि चाहिँ गर्नुपर्ने अन्य केही सुविधाहरू थप्नुपर्ने केही छ कि छैन?
होइन, त्यो सुरुवाती हो, सुरुवातीमै त सबै पूर्ण भएको हुँदैन, त्यसमा आवश्यकता अनुसार त्यो आवश्यक गर्नुपर्ने देखिन्छ।
हजुरले केही योजना बनाउनु भएको छ कि छैन त्यसको लागि म यस्तो गर्छु भनेर चाहिँ?
हामीले त गरेछौँ नि, हामीले त गरेछौँ, हामीले गरेको अब हामी त्यो विषयमा छलफल गर्दैछौँ कस्तो गर्नु। जस्तै त्यहाँ अब भिजिटर आएर आराम गर्ने ठाउँ होस्, बस्ने ठाउँ होस्, सेटब्याकहरू पनि बनाएको छौँ, बनाउनु चाहिँ, तर पुरा भएको छैन, पुरा छैन। त्यहाँ बस्दाखेरि पानी सानी आउँदाखेरि बस्न सजिलो होस्, वृद्धहरूलाई बस्न सजिलो होस् भन्ने त सोच त छ त नि।
जस्तै स्मारकको निर्माण लागत चाहिँ कति होला?
यो हामीलाई थाहा हुँदैन, यो भवन उतैबाट बन्ने भएको भएर यो
यसको यो निर्माणको आर्थिक चाहिँ कसले हेर्नुहुन्छ?
आर्थिक पाटो चाहिँ आर्थिक पाटो अब त हामीले नै हेर्छौँ होइन, तर अझ पनि अहिले नेपाल सरकारको अन्तर्गतै भवन निर्माणले गरिरहेको छ त्यो।
यो प्रचार प्रसार चाहिँ कुन रूपमा भइरहेको छ? तपाईँहरूले कतिको यसको लागि यो यस्तो भएको छ भनेर प्रचार प्रसार गरिरहनु भएको छ?
हाम्रो वेबसाइट छ नि,
वेबसाइटमा छ।
वेबसाइट छ, त्यसमा फेरि यहाँ आउने मान्छेले स्वस्फूर्तै प्रचार गरिदिनुहुन्छ क्या उहाँहरूले।